तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो इन्फिनिटी एकाडेमीको च्यानलमा। आज हामीले के पढ्छौँ भन्दाखेरि फेरि पनि ग्रोथ एन्ड डिप्रिसिएसनको सेट टूको question number 3, that is growth and depreciation लिएर हामी फेरि पनि आइसकेका छौँ। यो भनेको हाम्रो अस्मिता पब्लिकेसनको बुकबाट हामीले लेखेका छौँ, लिएको हो। त हामी सल्भ गरौँ ल। यहाँ के भन्छ पहिला क्वेसन पढेर। Ram bought a house that cost Rs 50 lakh अरे, 1 2 3 2 5, 50 लाख। अनि its cost decreases by 10% every year. Ram एउटा घर किन्न खोज्दैछ जसको कि कस्ट कति छ भन्दाखेरि 50 लाख छ। भन्नुको मतलब भी नटको भ्याल्यु भयो, इनिसियल कस्ट 50 लाख छ अरे, 50 लाख छ। अनि उसको के भन्दैछ भन्दाखेरि कस्ट 10%ले हरेक प्रत्येक साल घट्दैछ, 10%ले डिक्रिज हुँदैछ, ठिक छ, 10%। अब ए नम्बरमा हामीलाई के भन्छ, हाम्रो क्वेसनले यति मात्र भने हो। अब ए नम्बरमा के भन्छ पहिला त्यो लेखौँ। ए नम्बरमा भन्छ write the formula for finding compound depreciation. डिप्रिसिएसनको formula हामीले अघि पढेको योभन्दा पहिलाको भिडियोमा 1 माइनस रेट बाई 100को पावर टी, होइन। अब अर्को भनेको हामीले बी नम्बरलाई, होइन, यसलाई मैले यहाँ सारेँ ल, यहाँ गएर ल। अब बी नम्बरलाई, बी नम्बरको लागि के भन्छ भन्दाखेरि cost of the house is यति after fixed time, then find the depreciated amount in the cost of house. यो घरको मूल्य, घरको कस्ट कति भयो केही समयमा भन्दाखेरि 336,45,000 भयो, होइन। केही टाइम पछाडि, 1 साल होस्, 2 साल होस्, 10 साल होस्, 15 साल होस्, जति साल पछाडि यति होस्। अनि सुरुमा हाम्रो घरको कस्ट कति थियो, घरको कस्ट 50 लाख थियो, अनि घटेर अहिले कति पुगेको छ, यति पुगेको छ। अनि डिप्रिसिएटेड एमाउन्ट कति हो अरे, डिप्रिसिएटेड एमाउन्ट भनेको कतिले प्राइस घट्या हो क्या। डिप्रिसिएटेड एमाउन्ट कति हो भन्दाखेरि डिप्रिसिएटेड एमाउन्टको लागि हामीले के गर्ने, कतिले घट्या हो। डिप्रिसिएटेड एमाउन्ट भनेको कस्तो बुझ्ने भन्दाखेरि तिमीले एउटा मोबाइल 5000मा किन्यौ, 2 वर्ष तिमीले युज गर्यौ, 2 वर्ष युज गर्यौ, अनि तिमीले मोबाइल 3000मा बेचिदियो अरे। यसको मतलब तिमीले के 5000मा मोबाइल किनेको थियौ, होइन, अनि बेचिदियो कतिमा, 3000मा बेचिदियो। यसको मतलब प्राइस कतिले घटायो, 2000ले प्राइस घटाएर बेच्यायो हो नि। हो, ठ्याक्कै यहाँ त्यही सोधेको छ, प्राइस त्यो घरको कतिले घट्या हो क्या। घर सुरुमा 50 लाखको थियो, अहिले बेच्दाखेरि घर ठ्याक्कै यतिमा बेच्या हो। यसको मतलब कतिले प्राइस घटायो भन्दाखेरि 50 भी not minus भिटी गर्ने। भी नट भने कति, 50 लाख, 1 2 1 2 3 माइनस 36 45 1 2 3, यो भनेको हाम्रो 1355000 यति भयो, होइन। अब हामीले के भन्दाखेरि सी नम्बर हेर्ने। सी नम्बरमा के भन्छ, after how many year will the cost of house decreases by यति। कति वर्ष पछाडि कस्ट डिक्रिजेज बाई यति अरे, डिक्रिजेज बाई कति, DECREASES decreases by Rs 1355000। कति वर्ष पछाडि त्यो घरको प्राइस यतिले घट्छ, यतिले डिक्रिज हुन्छ। जस्तै यसमा कस्तो भनिदियो भन्दाखेरि कति वर्ष पछाडि त्यो मोबाइलको प्राइस 2000ले डिक्रिज हुन्छ। 2000ले कति वर्ष पछाडि डिक्रिज हुन्छ त, 2 वर्ष पछाडि। यो 2 वर्ष हामीले यसमा निकाल्नु पर्यो क्या, भनेपछि टाइमको भ्याल्यु हामीले निकाल्नु पर्यो। अनि भिटी भनेको के हुन्छ भन्दाखेरि सुरुमा हाउसको प्राइस 50 लाख थियो, अहिले कतिले डिक्रिज हुन खोज्दैछ, 13,55,000ले। भनेपछि यो घरको प्राइस कति हुनु पर्यो अहिले बेच्दाखेरि 345,000। कुरो बुझ्यो मैले भनेको? यसमा सी नम्बरमा भनेको चाहिँ त्यो घरको प्राइस कति दिन पछाडि यतिले घट्छ क्या, यतिले कति दिन पछाडि घट्छ त। यतिले घट्नु भनेको फाइनल प्राइस कति पुग्नु हो, यति पुग्नु हो। सुरुमा 50 लाख थियो, यतिले घरको प्राइस घट्दैछ भनेपछि अहिले नयाँ प्राइस भनेको त यो भयो होइन भने हो, यो भनेको भिटीको भ्यालु भयो। अब हामीले फर्मुला युज गर्ने, we know हाम्रो फर्मुला के छ, VT is equal to V naught 1 minus rate by 100को power T. अब भ्याल्युहरू राख्दै जाने, भिटीको भ्याल्यु हामीले भर्खरै 3645 000 is equal to V naught भनेको 123456, 1 माइनस रेट हामीलाई 10% दिएको छ, डिभाइड बाई 100को पावर टी भनेको हामीले के हाल्न मिल्छ भन्दाखेरि टी नै हाल्नु पर्यो।
यो भनेको हामीले 36 45 तिनवटा zero divide by 50 1 2 3 1 2 3 is equal to 0.9 को पावर टी, होइन? 36 45 तिनवटा zero divide by 50 1 2 3 4 5 6, यो भनेको हाम्रो 0.729 अरे। यो भनेको 0.729, यो भनेको 0.9 को पावर टी, और यो भनेको हाम्रो 0.9 को पावरमा 3, 0.9 को पावरमा टी। देयरफोर हाम्रो टी भनेको 3 इयर आयो, एउटा 3 इयर आयो। एउटा कुरा हामीले के बुझ्ने भन्दाखेरि यसको भ्याल्यु होइन, यसको भ्याल्यु ठ्याक्कै यो 9 को पावरमा कति आउँछ कसरी बुझ्ने भन्दाखेरि क्यालकुलेटरमा हामीले चेक गर्ने क्या। यतातिर के छ? 0.9 छ, हो, 0.9 को पावर 1 हालेर चेक गर्ने 0.9 नै आउँछ, 0.9 को पावर 2 हालेर चेक गर्ने 0.81 समथिङ आउँछ, 0.9 को पावर 3 हालेर चेक गर्ने कति आउँछ, 4 हालेर चेक गर्ने कति आउँछ, 4 5 सम्म यो मिलिहाल्छ क्या, यहाँको मिलिहाल्छ। यहाँ जे जस्तै कुनै बेला 0.1 छ भने 0.1 को पावर 1 2 3 यस्तो हाल्दै जाने, यतापट्टिको मिलिहाल्छ क्या 3 4 टाइम्समा। हो, यसरी चाहिँ हामीले चेक गर्ने। तिमीहरूको कन्टेस्टमा अहिले यत्रो मात्र दिया हुन्छ। ल, यो भनेको हाम्रो एन्सर भयो। धन्यवाद। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोस्।